तपाईँले जित्नुपर्छ हाम्रो मङ्गोलले शिल्प भनेको यस्तै हो। अब जित्नुपर्छ जसरी हुन्छ, हामी पनि जाने ठाउँ त्यही हो। भोलि गएर दुई दिन हामीलाई अप्ठ्यारो परेको कारणबाट म मङ्गोल हो भनेर खोलेर हिँड्न सकिनँ मैले चाहिँ, किन अप्ठ्यारो लाग्छ थाहा छ तपाईँलाई थाहै होला होइन। राम्रो गरेर। अरू साथीहरू कता जानु त?
अरू साथीहरू अब तलतिरै बस्यो। अब
उहाँको साथीहरूलाई नि लाउनु पाए त हुन्थ्यो नि, तेरि टिमलाई नै खोइ।
ठिक छ, ठिक छ, ठिक छ।
खोइ तलतिर बसेछ नि खाना।
छ तामाङको छोरा होइन, त्यस कारणले जो भयो त्यो नम्बर नउठाउने भएकोले को रहेछ भनेर उठाएको, फेरि सुशील सरको रहेछ। पहिलोको नम्बर चाहिँ के भन्छ खासमा तपाईँको? ए यो चाहिँ तपाईँको एनसेलको। ल हामी उतासम्म लागौँ अनि भोलि र आज चाहिँ लागौँ न त के कुरा।
25 गते उता छ कि उता फेरि म्यानेजर।
आज कति कति गते त?
23 त हो नि।
भोलि र आज प्रयोग गरौँ अनि भोलि तपाईँ लाग्न सक्यो नि त नि, भयो नि त।
आज बेलुकासम्म चाहिँ गर्छु म।
हजुर ल ठिक छ, ठिक छ, लागौँ त्यसो भए।
बेलुकासम्म।
ठुलो पार्टीहरूले यसको दर्शन सत्य छ, आम जनता यहाँ उर्मिन्छ होइन, यो आम जनता यहीँ आकर्षित हुन्छ भनेर 45 सालदेखि नै थिचेर राखेर यो अहिले बल्ल बल्ल चाहिँ उक्सिन लागेको छ। त्यसकारण यो चाहिँ एउटा लम्बारी पुल जस्तो राजनीतिक दल नै हो।
देख्नुहुन्छ तपाईँहरूले।
मागेर पाउने चिज त होइन, तैपनि चुनाव चिन्ह कुखुराको भालेलाई छोरा सम्झेर।
ठिक छ बाबु, एकदम धन्यवाद तिमीलाई।
हजुर हजुर बोल्छु।
त्यो जल्दी माथि मलाई सोध्नै मलाई सबै थाहा छ।
हजुर हजुर लाग्छ बुबा, लाग्छ।
उन त
ल बाबु चिन्ता नगर।
यता यता माथि भएको र फेरि नमस्कार गरेँ, नमस्कार। बहिनीलाई पनि नमस्कार गरेँ, लुकाउनु पर्दैन, मैले देखिसकेको छु। नमस्कार। म चाहिँ दावा लामा र मेरो उता जुगल दुई बोल्छे। यसपालि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलबाट चुनाव चिन्ह कुखुराको भाले लिएर प्रतिनिधि सभा सदस्यको उम्मेदवारी लिएको छु र तपाईँहरूको अमूल्य मतको भिख माग्न आएको र दिनुहुनेछ भन्ने आशा पनि लिएको छु।